शाहवंशीय राजामध्ये राजा त्रिभुवन सबैभन्दा लोकप्रिय मानिन्छन्। 104 वर्षीय जहानीय राणा शासन हटाउन विशेष योगदान दिएका राजा त्रिभुवनले राणाहरूको विरोध गरेकै कारण गद्दी छाडेर भारत भाग्नु परेको थियो। तर सबैको प्रिय रहेका राजा त्रिभुवनको ध्यान राजकाजमा भन्दा रमझमतिर ज्यादा थियो भन्दा फरक नपर्ला। त्यसो त उनी नामका मात्र राजा थिए, शासन त राणाहरूकै चल्थ्यो। र कलिलै उमेरमा राजा बनेका त्रिभुवनलाई स्त्री मोह र रक्सीको लतमा डुबाएर राणाहरूले आफूहरूलाई शासन गर्न सजिलो बनाएका थिए पनि भनिन्छ। 5 वर्षकै उमेरमा राजा भएका उनको 12 वर्षमा दुईवटा पत्नीहरू थिए। त्यो नि सहोदर दिदीबहिनी कान्ति र ईश्वरी। यसबाहेक राणाशाहीको अन्त्यपछि त्रिभुवनले दरबारमा थप आधा दर्जन युवतीलाई अनौपचारिक रूपमा पत्नी बनाएर राखेका थिए। नमस्कार, आजको भिडियोमा राजा त्रिभुवनको शोक र उनले आफ्नो जीवन कसरी बिताए भन्ने बुझ्नेछौँ। यस भिडियोमा उनको जीवनको रमाइलो पाटोलाई मात्रै समेटेका छौँ। राजा त्रिभुवनले देशको लागि गरेको योगदानको सधैँ उच्च सम्मान रहनेछ। अब लागौँ भिडियोतर्फ। विश्वेश्वर प्रसाद कोइरालाले त्रिभुवनको स्त्री र मदिरा मोहबारे आत्मवृत्तान्तमा लेखेका छन्, सम्राज्य शमशेरले आफ्नो घरमा दिएको पार्टीमा छोराहरू र बुहारीहरूकै अगाडि त्रिभुवन रक्सीले मातेर धुत भई आफ्ना लागि सम्राज्य शमशेरको घरमा स्थायी रूपमा बन्दोबस्त गरिएको केटी च्यापेर एउटा कुनातिर पसेका थिए। बुहारीहरूलाई असहज हुने गरी युवतीहरूसँग भड्किलो पारामा नृत्य गरेका थिए। यसै कारण युवराज महेन्द्र र पिताको सम्बन्ध बासनादार थिएन। राणा शासकहरूले त्रिभुवनलाई रक्सी, स्त्री र अफिममा सदैव डुब्ने विलासी राजाको रूपमा विदेशी सामु चित्रण गरे पनि राणाकालमै त्रिभुवनकी जेठी रानी कान्ति राज्यलक्ष्मीको मालिस गर्न दरबार छिरेकी युरोपेली युवती एरिका लुखट्यागले उनलाई चुरोटको अम्मली बताएकी छन्। त्रिभुवनकी एरिका नामक पुस्तकमा उनले भनेकी छन्, राजा त्रिभुवनले मदिरा र मलाई समान प्रेम गरे। नेपाल राष्ट्र ब्याङ्कका पहिलो गभर्नर हिमालय शमशेर जबराले पनि राजा त्रिभुवनसँगै रक्सी खाएर नाचेको उल्लेख गरेका छन्। राजा त्रिभुवन र उनको परिवार नारायणहिटी दरबारभित्र रहेको ह्याप्पी कटेजमा बस्थे, जसलाई अहिले त्रिभुवन सदन भनिन्छ। तर राणा शासन भएकाले उनको जीवन एक शाही कैदीको रूपमा सुनको पिञ्जरामा चरा जस्तै थियो। राजा त्रिभुवनलाई युरोपेली रहनसहनले निकै प्रभाव पारेको थियो र राजमहलको लागि सबैजसो कपडा, फर्निचर र कारहरू उतैबाट अर्डर गरेर प्रयोग गर्ने गर्दथे। राजा त्रिभुवनलाई बाहिरी संसार घुम्न र नयाँ नयाँ कुराहरू सिक्न जान्न नि निकै मन लाग्दथ्यो। गाडीको पनि निकै सोख राख्ने राजा त्रिभुवनले त्यो बेला प्रयोग गरेका गाडीहरू अहिले सबैको अवलोकनका लागि सङ्ग्रहालयमा राखिएको छ। यो हो राजा त्रिभुवनले प्रयोग गरेको काठको क्यारियर भएको पिकअप ट्रक, जुन शिकारका क्रममा प्रयोग हुने गरेको थियो। त्यस्तै राजा त्रिभुवनले नै प्रयोग गर्ने यी अन्य गाडीहरू हेर्दा नै उनको गाडीप्रतिको रुचि र सवारी सोख कस्तो थियो भन्ने थाहा पाउन सकिन्छ। बाहिरी देश भ्रमणको पनि निकै सोख राख्ने राजा त्रिभुवनलाई आफ्नो दरबार छाडेर हिँड्ने अनुमति थिएन। राणाहरूको नियमअनुसार चल्ने त्यो बेलामा विदेश भ्रमणको कमै मौका मिल्थ्यो राजा र राजपरिवारलाई। यसैबीच दोस्रो पटकको युरोप यात्राका लागि 30 अक्टोबर 1954मा भारतको बम्बईबाट प्रस्थान गरी इजिप्टको कायरो, इटालीको रोम हुँदै 6 नोभेम्बरमा जुरिच पुगेका थिए राजा त्रिभुवन र दुई बडा महारानी कान्ति राज्यलक्ष्मी देवी र ईश्वरी राज्यलक्ष्मी। जुरिचमा उपचार गरेपछि फ्रान्स पुगेका राजा त्रिभुवन सन् 1955को जनवरीदेखि 8 मार्चसम्म स्वास्थ्यलाभका लागि त्यहीँ बसेका थिए। 8 मार्चमा पुनः उनको स्वास्थ्यमा गम्भीर समस्या देखिएको थियो। उनलाई रेलबाट जुरिच लैजान असम्भव भएपछि विशेष एम्बुलेन्सबाट 9 मार्चमा जुरिच पुर्याइएको थियो। उनको उपचार जुरिचको क्याटन्स अस्पतालमा भएको थियो। जुरिच पुगेको 4 दिनपछि उपचारकै क्रममा मार्च 13मा राजा त्रिभुवनको निधन भयो। राजा त्रिभुवनको निधन भएको अर्को दिन मार्च 14मा राजाको उत्तराधिकारीका रूपमा रहेका युवराज महेन्द्रले नेपालको राजगद्दी सम्हालेका थिए। 14 मार्चका दिन चार बजेर पन्ध्र मिनटमा नयाँ राजाका रूपमा महेन्द्र हनुमान ढोका राजदरबार पुगेर राजगद्दीमा आसीन भएका थिए। राजा त्रिभुवनको यो रमझम रमाइलो जीवनको बारेमा बुझेर कस्तो लाग्यो तल कमेन्ट गर्नुहोला। साथै सबैका प्रिय राजा महेन्द्रको बारेमा अर्को भिडियोमा केही नयाँ रोचक र ज्ञानमूलक सामग्री लिएर आउनेछौँ। भिडियो आउन साथ हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।